सन्दर्भमा चाहिँ नयाँ भनेको के? नयाँ भनेको अनुहार हो कि, नयाँ भनेको एजेन्डा हो कि, नयाँ भनेको उमेर हो कि, के हो नयाँ भनेको? हामी नयाँ कुरासहित, नयाँ एजेन्डासहित यहाँ भइरहेको यो आर्थिक प्रणाली, यहाँ भइरहेको विकासको कुरा, जब एकजना सङ्घीय निर्वाचन हो, यो सङ्घीय निर्वाचनमा निर्वाचित भएर जाने सांसदले गर्ने कुरा के हो? पुल बनाउने हो कि नीति बनाउने हो? के अरे गिटी बालुवा छर्ने हो कि नीति बनाउने हो? के हो त उसको काम? त्योभन्दा फरक ढङ्गले यहाँ कुरा गरिँदैछ भने अथवा भनिँदैछ भने नयाँ र पुरानाका कुरा गरिरहँदाखेरि तपाईँले अघि जोड्न खोजेको जनतासँग घुलमिल हुन जाँदा काहीँ काहीँ त्यस्ता कुरा नआएका होइनन्, आएका छन्। तर जनताको त्यो कुरालाई चिर्नका लागि, बुझाउनका लागि हामी गइरहेका छौँ। भनिन्छ नि, जनता चाहिँ जनतालाई कस्तो अपमानपूर्वक भनिरहेको छ भने जनता बुझ्दैनन्, जनता एकहोरो भए भन्ने छ, जनता बुझ्छ। जनतालाई बुझाउँदाखेरि जनताले कुरा बुझेका छन्। हामी जहाँ जहाँ पुग्यौँ त्यहाँ जनताले कुरा बुझेको भेटेका छौँ।
तपाईँहरूको अवस्था चाहिँ कस्तो छ समग्रमा निर्वाचन अहिले तपाईँहरूले अहिलेसम्म आकलन गर्दा चाहिँ के देखिराख्नु भएको छ?
हामी झापा क्षेत्र नम्बर 1 मा हाम्रो पार्टीबाट जो उम्मेदवार हुनुहुन्छ कमरेड अशेष घिमिरे, उहाँले जित्ने पक्का भएको देख्छौँ आजका मितिसम्म।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ बिपी भट्टराई, नेपाली कम्युनिस्ट पार्टी झापाका एकजना नेता हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर निर्वाचनका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
मैले यहीँबाट सुरु गरेँ। निर्वाचनको माहौल छ होइन, औपचारिक रूपले चुनावमा चाहिँ प्रचार गर्न नभए पनि पार्टीहरू आन्तरिक रूपमा लागिरहेका छन्। तपाईँहरूको पार्टीबाट झापाको क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट अशेष घिमिरे उम्मेदवार बन्नुभएको छ, तपाईँहरू लागिराख्नु भएको छ। अहिले के गर्दै हुनुहुन्छ, अलिकति तपाईँहरूको गतिविधिका बारेमा?
धन्यवाद छ चौतारी पोस्ट अनलाइन तथा तपाईँलाई पनि यो प्रश्नका लागि र यो जुन विचार राख्ने मौका प्रदान गर्नुभएको छ त्यसका लागि पनि सर्वप्रथम म धन्यवाद भन्न चाहन्छु। अहिले हामी विशेष त निर्वाचन आयोगले जे मापदण्ड दिएको छ त्यो मापदण्डभित्र रहेर हामी हाम्रा गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। म यसैमा तपाईँलाई जोड्न चाहन्छु, अहिलेको प्रतिस्पर्धा जुन छ, चुनावी प्रतिस्पर्धा, हामी 15-20वटा क्षेत्रमा प्रतिस्पर्धा गर्न चाहन्छौँ विषयगत रूपमा। जस्तो हामी इमानको प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामी निर्वाचन आयोगले जारी गरेको आचार संहिता कार्यान्वयन गर्ने सन्दर्भमा प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामी कम खर्च गर्ने कुरामा प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामी भड्किलो नबनाउने कुरामा प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामी चाहिँ झुटको खेती नगर्ने कुरामा प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामी आश्वासनको बाढी नभन्ने, जे गर्न सकिन्छ त्यो मात्रै भन्ने कुरामा प्रतिस्पर्धा गर्न चाहन्छौँ। यी तमाम विषयहरूमा प्रतिस्पर्धा गर्ने र मुख्यतः अहिलेको पिरियड भनेको निर्वाचन आचार संहिताभित्र रहेर हामी विशेषतः यसो जनतासँग भेटघाट, जनताका कुरा सुन्ने, जनताका निराशाहरू चिर्ने सन्दर्भमा लागिरहेका छौँ।
यो नि तपाईँले भनेको प्रतिस्पर्धाका कुरा, निष्पक्षताका कुरा होइन, सपना नबाँड्ने कुरा त अरू पार्टीहरूले पनि गर्छन् नै, सबैलाई हामीले सोध्यौँ भने होइन। तपाईँहरूलाई चाहिँ भनौँ न, तपाईँहरूको पार्टीलाई अब आचार संहिताले हामीलाई चुनाव चिन्ह अथवा यो भोट माग्न मिल्दैन, तर तपाईँहरूलाई चाहिँ जनताले विश्वास गरिदिनु पर्ने कारण चाहिँ के छ त? तपाईँहरूलाई किन पत्याइदिनु पर्ने? पटक पटक नेताहरूले पनि यस्तै भन्छन्, हामीले नेताहरूका गतिविधि पनि देख्यौँ होइन, तपाईँहरूलाई चाहिँ के आधारमा चाहिँ जनताले पत्याइदिनु पर्ने?
होइन, नेपाली कम्युनिस्ट पार्टी यसै पनि हिजोको 10 वर्ष जनयुद्धको विरासत र हिजोको कोके हुँदै आएको कमरेड माधव नेपाल, झलनाथ खनाल सहित र भीम रावलहरू सहितको एकता बनेर अहिलेसम्म आइपुग्दा 23वटा घटकहरू त्यहाँ मिलेका छन् र त्यो 23वटा घटक हामीले गलत गरेका छौँ, हामी गलत छैनौँ भन्ने ढङ्गले आइराख्नु भएको छैन। हामीले सोचिनुपर्छ। तपाईँ एउटा मात्रै उदाहरण म तपाईँलाई दिन चाहन्छु। अहिलेको समानुपातिक सूचीमा परेका नामहरूमध्ये कुन चाहिँ राजनीतिक दलले हिजो भएको मान्छेलाई नदोहोऱ्याइकन, हिजो चाहिँ नियुक्ति पाएका मान्छेहरूलाई त्यहाँ नराखिकन नयाँ फेस अनुहार चाहिँ बन्द सूचीमा पेश गरेको छ। त्यसले सोचिएको कुरा देखाउँछ कि देखाउँदैन? हामी अलिक फरक ढङ्गले नै लागेका छौँ। तपाईँले अघि भन्नुभयो यो त सबैले भन्छन् भन्ने कुरा भन्नुभयो, अहिले कहाँ भनिरहेका छन्?
भन्छ नि त।
कति आश्वासनको खोला बगाइरहेका छन्, बाढी बगाइरहेका छन्। तपाईँ हेर्नु त, अझ 4 गतेदेखि उता हेर्नु त के के हुनेवाला छ। हामी त्यो कुरामा त्यसो गर्ने छैनौँ र हामीले भनेका पनि छौँ, हामी भोट किन्नेवाला पनि छैनौँ।
यस्तो नि, जस्तो तपाईँहरू अहिले झापा क्षेत्र नम्बर 1 मा केन्द्रित हुनुहुन्छ होइन, भनिन्छ यो पुरानाले केही पनि गरेनन्, पुरानाको काम छैन भन्ने एउटा एक खालको यो प्रचारवादी पनि भइरहेको छ, हामी सबैले सुनेका छौँ होइन। तपाईँहरूलाई चाहिँ त्यसो भनिरहेका छन् कि छैन? तपाईँहरू त पुरानै हो, जे भए पनि तपाईँहरूको काम छैन भनेर जनताले
होइन, एक हिसाबले हेर्दाखेरि नयाँ भनेको आकाशबाट झर्ने कुरा त होइन होला, यही समाजको उपज हो। र पुरानो र नयाँका सन्दर्भमा चाहिँ नयाँ भनेको के? नयाँ भनेको अनुहार हो कि, नयाँ भनेको एजेन्डा हो कि, नयाँ भनेको उमेर हो कि, के हो नयाँ भनेको? हामी नयाँ कुरासहित, नयाँ एजेन्डासहित यहाँ भइरहेको यो आर्थिक प्रणाली, यहाँ भइरहेको विकासको कुरा, जब एकजना सङ्घीय निर्वाचन हो, यो सङ्घीय निर्वाचनमा निर्वाचित भएर जाने सांसदले गर्ने कुरा के हो? पुल बनाउने हो कि नीति बनाउने हो? के अरे गिटी बालुवा छर्ने हो कि नीति बनाउने हो? के हो त उसको काम? त्योभन्दा फरक ढङ्गले यहाँ कुरा गरिँदैछ भने अथवा भनिँदैछ भने नयाँ र पुरानाका कुरा गरिरहँदाखेरि तपाईँले अघि जोड्न खोजेको जनतासँग घुलमिल हुन जाँदा काहीँ काहीँ त्यस्ता कुरा नआएका होइनन्, आएका छन्। तर जनताको त्यो कुरालाई चिर्नका लागि, बुझाउनका लागि हामी गइरहेका छौँ। भनिन्छ नि, जनता चाहिँ जनतालाई कस्तो अपमानपूर्वक भनिरहेको छ भने जनता बुझ्दैनन्, जनता एकहोरो भए भन्ने छ, जनता बुझ्छन्। जनतालाई बुझाउँदाखेरि जनताले कुरा बुझेका छन्। हामी जहाँ जहाँ पुग्यौँ त्यहाँ जनताले कुरा बुझेको भेटेका छौँ।
तपाईँहरूको अवस्था चाहिँ कस्तो छ समग्रमा निर्वाचन अहिले तपाईँहरूले अहिलेसम्म आकलन गर्दा चाहिँ के देखिराख्नु भएको छ?
हामी झापा क्षेत्र नम्बर 1 मा हाम्रो पार्टीबाट जो उम्मेदवार हुनुहुन्छ कमरेड अशेष घिमिरे, उहाँले जित्ने पक्का भएको देख्छौँ आजका मितिसम्म।
भनेको सबैले त्यसै भन्छन्, स्वतन्त्र उम्मेदवारले पनि म जित्छु भन्छन् कि। तपाईँहरूलाई फेरि पनि मैले दोहोऱ्याएँ, तपाईँहरूको आधार चाहिँ के के बनेर तपाईँहरू जित्छौँ भनिराख्नु भइरहेछ भन्ने कुरा हो क्या?
होइन, प्रष्टै छ नि आधार हाम्रो सङ्गठन झापा क्षेत्र नम्बर 1 मा रहेको सङ्गठन, हाम्रा मुद्दा, हाम्रा एजेन्डा, तपाईँले अघि भने जस्तो नयाँको मात्रै हामीले कुरा नयाँ नयाँ मात्रै होइन, हाम्रो पार्टी पनि नयाँ भएको हो नि, हाम्रो उम्मेदवार पनि त नयाँ हो नि, नयाँ हिसाबले कुरा गर्ने हो भने हाम्रो चुनाव चिन्ह पनि त नयाँ हो नि। यी हरेक हिसाबले अहिले जुन हिजो जीएनजी साथीहरूले उठाएको सुशासनको मुद्दा विशेष गरेर त्यो सुशासनमा हामी प्रतिबद्ध छौँ। हिजो जीएनजी साथीहरूले उठाएको त मूल एजेन्डा त भ्रष्टाचार विरुद्धको कुरा थियो नि, त्यो भ्रष्टाचारसँग सम्बन्धित भएर त कमरेड प्रचण्डले लाठी हान्न थालिसकेपछि रातारात सरकार बदलिएको होइन र? त्यो कुरा जनताले बुझेका छैनन् र?
अब यो निर्वाचनको माहौलमा अहिले कस्तो पनि अवस्था देखिएको छ भनेदेखि अघि नै मैले अलिकति जोडेँ, यसमा पुराना र नयाँ भन्ने पनि एउटा कुरा आइरहेको छ होइन। एकतर्फ चाहिँ कस्तो देखिन्छ भने एउटा माहौल क्रिएट भइरहेको जस्तो पनि देखिरहेको छ होइन। यी यावत चिजहरूलाई हेर्दै जाँदाखेरि तपाईँहरू जनताको घर दैलोमा पुग्दै जाँदाखेरि जनताको गुनासो चाहिँ के भेट्नु भइरहेछ भन्नु त?
होइन, जनताको गुनासो भनेको अब यत्रो वर्ष हेऱ्यौँ होइन, यत्रो वर्ष हेऱ्यौँ के भयो भन्ने गरेको छ एउटा
नेताहरूका गतिविधि पनि त हामीले देखिरहेका छौँ।
नेताहरूका गतिविधिका कुरा। म यसो भनेर भनिरहँदाखेरि तपाईँलाई के भन्दिनँ भने हाम्रो नेतृत्वबाट विगतमा गलतै भएको छैन भनेर पनि म भन्दिनँ, किनभने म यहाँ जे बोलिरहेको छु, मैले अघि नै भने हामी इमानमा प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामी पारदर्शितामा प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामी कम खर्च गर्ने कुरामा प्रतिस्पर्धा गर्न चाहन्छौँ। म कम खर्च गर्ने भनेर भनिरहँदा के समेत भन्न चाहन्छु भने 22 गते मतगणना सकिएको भोलिपल्ट चुनावको हिसाब किताब सार्वजनिक गर्ने गरेको हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ। साथीहरूलाई आह्वान गर्न चाहन्छु, के त्यो गर्ने हो? त्यो गर्दा पारदर्शी ढङ्गले हो कि होइन भनेर फेरि हामी तल कमेन्ट लेख्न नपर्ने गरी गर्ने हो? तयार हुनुहुन्छ? हामी त्यो गर्न चाहन्छौँ। यस गुनासोको सन्दर्भमा अघि तपाईँले जोडे जस्तो, हामीले छलफल गरे जस्तो 35 वर्ष भयो, 30 वर्ष भयो भन्ने जुन छ त्यो बनाइएको छ, त्यो भाष्य निर्माण गरिएको छ के भएका धेरै कुराहरू छन्, त्यो त्यतापट्टि होइन मात्रै यो चाहिँ केही भएन।
गुनासो चाहिँ के केही भएन
तपाईँ एउटा कुरा तपाईँलाई उदाहरणका रूपमा भन्न चाहन्छु, यो पुँजीवादी चुनाव पुँजीवादले के गर्छ भने, कस्तो भाष्य निर्माण गर्छ भने, तपाईँ अहिले एउटा अलिक घाम लागेको बेला ऊ त्यहाँ परतिर चोकमा गएर चिसो दिनु त भनौँ भने के दिन्छ दोकानेले? कोका कोला दिन्छ। के चिसो भनेको कोका कोला हो? भाष्य कस्तो निर्माण भइरहेको छ? गरेनन् गरेनन् गरेनन्, गरेको कुराको प्रचार छैन। त्यो कुरा हामी भन्दैछौँ, हामीले यो कुरा गर्यौँ। 72 सालमा संविधान जारी भएर आजसम्म आइसक्दा 10 वर्षको अवधिमा गरेका कामहरू भन्दैछौँ। सुशासनका सन्दर्भमा हाम्रो नेतृत्वमा भएको बेला अर्कोले के गरौँ, म त्यता आलोचना गाली गलौजतर्फ जाँदै जान्न, हामीले के गर्यौँ त्यो कुरा भन्दैछौँ। त्यसो हुँदा जनताहरू कन्भिन्स भएको अवस्था छ। तपाईँले अघि जोडेको जस्तो माहौलको कुरा जुन गर्नुभयो, माहौल के बन्दैछ त भन्दा एउटा इन्जिनियर, पढे लेखेको मान्छे, यो क्षेत्र नम्बर 1 त संसदमा गएर आवाज उठाउन सक्ने मान्छे त यो मान्छे पो रहेछ भन्ने माहौल बन्दै गइरहेको भेटिन्छ।
भनेको तपाईँहरूको उम्मेदवारलाई लिएर जनताका घरमा पुग्दा ती खालका गुनासा आइरहेछ, तिनलाई पनि तपाईँहरू चिर्दै जाँदै हुनुहुन्छ।
चिर्दै गइरहेका छौँ, जनताका निराशा र गुनासा चिर्दै हामी अगाडि बढिरहेका छौँ।
अब नि मैले एउटा तपाईँलाई जिज्ञासा राखेँ, जस्तो नेताहरू त पार्टीहरू सबै नयाँ भए, नाम नयाँ भयो, चुनाव चिन्ह नयाँ भयो, नेता त पुरानै छन् भने त्यही प्रवृत्ति भोलि दोहोरिँदाखेरि कतिपय भनिन्छ पार्टीभित्र गुट उपगुट यी यावत चिजहरू भइराख्दाखेरि हामीले किन पत्याइदिनु पर्ने, उहाँहरू चाहिँ के सच्चेको प्रतिबद्धता चाहिँ लिएर आउनु भएको छ त भन्ने पनि त एउटा प्रश्न छ नि त, होइन?
होइन, यस्तो सानो नानी बढ्दै बढ्दै ठुलो हुने कुरा र जीवन जिउने सन्दर्भमा गल्तीहरू हुने कुरा, परिवार चलाउने सन्दर्भमा गल्तीहरू हुने कुरा, त्यो गल्तीबाट सिकेर फेरि अगाडि बढ्ने कुरा, परिवारको व्यवहार मिलाउने सन्दर्भमा भएका गल्तीहरू कमजोरीहरूलाई सम्हाल्दै परिवार चलाएर लिएर जाने र त्योबाट सिक्ने कुरा त हुन्छ नि त। परिवारभित्र पनि त्यो हुन्छ भने पार्टी, यो पार्टी परिवारभित्र पनि मैले यहाँनिर गल्ती भएको थियो, यो गल्तीलाई सच्याएर अगाडि बढ्छु भनेर भन्न नपाउने हो र? त्यो ढङ्गबाट अघि बढिरहेको त नेपाली कम्युनिस्ट पार्टी तपाईँले देखिराख्नु भएको छ कि हिजो भएका गल्तीहरूबाट सचिएर अहिले अस्ति हामीले जुन हाम्रो पार्टी एकताको घोषणा भयो, त्यो घोषणाकै बेला पनि एउटा उद्घोष गर्नुभएको छ कमरेड प्रचण्ड र कमरेड माधव नेपालले। यो अहिले चुनाव आइहाल्यो, चुनाव फेस गर्नुपर्ने भयो, नभए 6 महिनाभित्र महाधिवेशन गर्ने र नेतृत्व हस्तान्तरण गर्ने भन्ने कुरा आएको छ। के त्यो राम्रो कुरा होइन र? यी
अब मैले तपाईँलाई एउटा अन्तिम एउटा मेरो जिज्ञासा पनि प्रश्न पनि होइन, तपाईँले प्रसङ्ग पनि उठाउनुभयो, म सोध्नेवाला पनि थिएँ। जस्तो अरू पार्टीमा नेतृत्व परिवर्तन पुस्ताको हस्तान्तरणको चर्चा चलिरहँदा कतिपय पार्टीमा भएन होइन, तपाईँहरूको पार्टीमा चाहिँ अब हुने महाधिवेशनबाट नेतृत्व परिवर्तन पक्का हुन्छ?
नेतृत्व परिवर्तन हुन्छ, पुस्तान्तरण हुन्छ, सँगसँगै त्यसको अर्को उदाहरण तपाईँलाई म के दिन चाहन्छु भने अहिले भएका प्रत्यक्षतर्फ उम्मेदवार र अघि मैले भनिहालेँ बन्द सूची समानुपातिकका सन्दर्भमा त भनिहालेँ, प्रत्यक्षतर्फका उम्मेदवार हेर्नु त युवा छन् कि छैनन्, पुराना साथीहरू कति ठाउँ हुनुहुन्छ र युवाहरू कति ठाउँ हुनुहुन्छ। 40% युवा साथीहरूलाई लिएर नेपाली कम्युनिष्ट पार्टी आएको छ। झापामै हेर्नु त कमरेड धर्मशिला चापागाईलाई अभिभावकका रूपमा मान्ने हो भने त्यहाँभन्दा अरू उम्मेदवारहरू 1मा हेर्नु, 3मा हेर्नु, 4मा हेर्नु, 5मा हेर्नु, सबै युवा साथीहरू हुनुहुन्न र? यो परिवर्तन होइन र?
अब जाँदा जाँदैको चाहिँ अन्तिम प्रश्न है तपाईँलाई, समग्र झापाको अवस्था चाहिँ के छ तपाईँहरूको पार्टीको, भनौँ न उम्मेदवारको?
समग्र झापामा हामी चुनाव जित्छौँ। अघि तपाईँले भनिहाल्नुभयो, सबैले जित्छौँ भन्छौँ, स्वतन्त्र रूपमा उठ्ने मान्छेले पनि चुनाव जित्छ भन्ने छ भनेर तपाईँले भन्नुभयो। त्यसरी हल्का रूपमा होइन, हाम्रो सङ्गठनका हिसाबले र अरू पार्टीहरूमा देखिएको केही केही अप्ठ्याराहरू छन् अरू पार्टीभित्र, त्यस सन्दर्भमा र यो अहिले जे माहौल तपाईँ भनिराख्नु भएको छ त्यो माहौल घट्दो क्रममा छ। यी सबै कुराहरूले हेर्दाखेरि हामीले झापाका पाँचवटै क्षेत्रमा चुनाव जित्छौँ भन्ने हाम्रो बुझाइ छ। अब फेरि पनि अर्को कुरा त म तपाईँलाई के भन्छु भने जनता जनार्दन हुन्, जनतालाई कसैले बुझ्दैन, जनता किन्ने चिज हो भनेर भन्छ भने त्यो मूर्खता हो। जनता धेरै बुझ्ने भएका छन्। तपाईँले यो कुरालाई चाहिँ हामीले जनतालाई हेपिएको ढङ्गबाट जसरी प्रचार गरिँदैछ त्यसको पनि म यहाँबाट घोर विरोध र भर्सना गर्न चाहन्छु।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।